ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजमूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा परमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै भगवती काली हजुरको शरणमा पर्दै कुष्माण्ड गुरु स्कन्दमाता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शौलीपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली भगवती कालीको शरणमा परी स्थानीय देवी देवता गणेश भगवान भद्रकाली दक्षिणकाली माङकाली वीरभद्र स्वयम्भू माता पलाञ्चोकी भगवती कालिन्चोकी माई गोरखकाली सम्पूर्ण देवी देवतालाई एकैचोटि नमन गरी। बाह्र मष्ट कुल देवता हजुरको शरणमा परी 12 कुल देवताको नाममा दियो बाली हे कुल देवता पूजा गर्छौँ हजुरको जानी नजानी।
हरि कुल भनेको वंशको राजा कुल छन् र पो हामी नि छौँ आज ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। वंशको राजा कुल छन् र पो हामी नि छौँ आज ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। हरि सुख शान्ति समृद्धि छर्दिने दुःख कष्ट पीडा रोग हर्दिने ठुला कुल राजा।
ल है जो नाच्यो त्यसै वर्ष बाँकेमा।
कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। समृद्धि छर्दिने दुःख कष्ट पीडा रोग हर्दिने ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। हरि कुल राजाको कृपा छ कति समुद्रमा भएको जल जति ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी।
छ कति समुद्रमा भएको जल जति ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। हरि कुल खुसी हुनेछन् जति उति हुन्छ उन्नति प्रगति ठुला कुल राजा। कुल राजा कुल राजा कुल राजा कृपाले खुसी छौँ आज। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। हरि चैत मास हरि चैत मासित पुसमा घाम प्यारो हामीलाई भने हजुरकै नाम प्यारो ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। पुसमा घाम प्यारो हामीलाई भने हजुरको नाम प्यारो ठुला कुल राजा। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। कुल राजा कुल राजा हजुरकै कृपाले खुसी छौँ आज। हजुरकै कृपाले खुसी छौँ आज। हजुरकै खुसी छौँ आज। हजुरकै कृपाले खुसी छौँ आज।
बोलीबक्सेला बाह्रमष्ट कुल देवताको हो, गुरुमुखी भगवती काली माताको हो, गणेश भगवानको हो, सम्पूर्ण भक्तजनका कुल देवताको हो, थानी देवताको हो, वायु देवताको हो, इष्ट देवताको हो। श्रद्धालु भक्तजन, बाह्रमष्ट कुल देवताप्रति नमन गर्दै कार्यक्रमको हामी दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। यतातत्र सर्वत्र फाल्नुभएका सम्पूर्ण भगवानको प्यारा भक्तजनमा यथायोग्य नमन गर्दै जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट जुन जुन ठाउँबाट जसले हेर्नुभएको छ सबैको जय होस्, सबैको कल्याण होस्, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। यसै गरी कार्यक्रममा मलाई साथ र सहयोगको लागि क्यामेराम्यानमा भगवती आचार्यज्यू जोरदार तालीले सम्मान। यसै गरी श्रद्धालु भक्तजन प्राविधिकमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। वरणरूपी बाहिर बस्नुभएका सम्पूर्ण गुरुदेवप्रति नमन, कलाकार मित्रहरूप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजनबाट हामीलाई साथ र सहयोग गर्नका निमित्त सम्पूर्ण पूजा टिममा व्यवस्थापनका निमित्त खटिनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि एकपल्ट समग्र रूपमा सबैले जोरदार तालीले सम्मान गर्नको लागि अनुरोध गर्दछु। स्वयं बाह्रमष्ट कुलदेवताप्रति हामीले हिजोबाट अखण्ड बत्ती बालेका छौँ। यो अखण्ड बत्तीलाई आज हामी समर्पण गर्नेछौँ। हामी सबै व्रतमा छौँ र आज हामी रातो कभरमा राखेको चामललाई खिर बनाएर कुलदेवताप्रति सबैलाई के गर्छौँ, अर्पण गर्छौँ र रुद्रमती गङ्गामा लगेर पनि के गर्छौँ, विसर्जन गर्छौँ। हाम्रो सारा कार्य सफलता प्राप्त होस्, सोचे आँटे चिताएका कुरा पुगोस् भनेर जुन हिजोको व्रत छ, मङ्गलबार र पूर्णतिथिले जहाँ हिजो हामीले सुरुवात गऱ्यौँ, आज हामी यसलाई के गर्छौँ, विसर्जन गर्छौँ, ताकि हाम्रा परिवारमा भएका रोग दुःख कष्ट पीडा समस्या समाधान गर्नका निमित्त स्वयं बाह्रमष्ट कुलदेवताप्रति नमन गर्दै प्रत्यक्ष प्रसारणमा रहनुभएका सम्पूर्ण भक्तजनप्रति साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजन विश्वभरबाट जो जसले हेरिरहनु भएको छ विशेष साधुवाद अर्पण गर्न चाहन्छु। र यो कार्यक्रममा जति आस्था विश्वासका साथ हामी कहाँमा भगवती मन्दिरको परिसरमा आउनुभयो, हृदयदेखि धन्यवाद। सम्पूर्ण श्रद्धालु भक्तजनलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। सबैले भनौँ एकपल्ट, बोली बक्सेला भगवती काली माताको हो, बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, सम्पूर्ण भक्तजनका कुलदेवताको हो, गुरुमुखी भगवती काली माताको हो। श्रद्धालु भक्तजन, विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। अब हामी कार्यक्रममा प्रवेश गर्छौँ।
बाह्रमष्ट कुलले भन्नुहुन्छ, जहाँ जो भक्त कुलको व्रत बस्छ अरे, सुन्नुभयो, हामी के गर्यौँ, हिजोदेखि कुलको व्रत बस्यौँ, स्वयं बाह्रमष्ट कुलको हामी व्रत बस्यौँ, कुल देवताप्रति यो मनलाई समर्पित गऱ्यौँ। जसले 12 घन्टासम्म, 24 घन्टा, 72 घन्टासम्म के गर्छ, कुलको नाममा अखण्ड बत्ती बाल्छ। पूर्णिमाको दिनदेखि जो व्रत बस्छ, जसले हिजो सामान पाउनुभयो, हिजो यहाँ जसले सङ्कल्प गर्नुभयो, हात उठाउनु त, ओहो, बोली बक्सेला बाह्रमष्ट कुल देवताको हो एकदमै, किनकि बाह्रमष्ट कुलले हामीलाई आशीर्वाद दिनुभएको छ, हामी व्रतमा बसेका छौँ र कुल देवताप्रति आस्था विश्वास लिएर पनि हामी अघि बढेका छौँ। अब कतिपयले भन्नुहुन्छ, गुरुदेव कुल आउने मान्छेले कुलको धामीले जागिर खान मिल्छ कि मिल्दैन? धेरैले भन्नुहुन्छ जो कुलको धामी भयो के त्यो मान्छेलाई रोग लाग्छ र लाग्दैन, होइन? र कुलको धामीले जागिर खान मिल्छ कि मिल्दैन? कुल आइसकेपछि जागिरमा प्रवेश हुन मिल्छ कि मिल्दैन? र कुलका धामीलाई पनि रोग लाग्छन् कि लाग्दैनन्? धेरै भक्तजनको के छ यो भनाइ छ। तर वास्तवमा हामी जयहोस् टेलिभिजनबाट कुलको बारेमा मात्रै के गर्छौँ, कुराकानी गर्छौँ। जसलाई कुल आउँछ, कुल भनेका के हुन्? एउटा वंशका अग्रज हुन्। कुल भनेका एउटा के हुन्? वंशका राजा हुन्। हाम्रो हजुरबा, जिजु हजुरबा 2-4 वर्ष, हजारौँ बाह्रौँ वर्ष, अब त अनेक गिन्ती वर्ष जहाँ कुल देवता उत्पत्ति हुनुभयो, हाम्रो वंश हो, जहाँ कुलले चाहिँ वंशको एउटा रगत हो, हाम्रो माध्यमद्वारा जहाँ कुल देवताले चाहिँ आफ्नो वंशको रक्षा गर्नुहुन्छ, कुलले आफ्नो वंशको कल्याण गर्नुहुन्छ। कुल भनेका हाम्रा अग्रज हुन्, हाम्रा वंशभित्रका हुन्। जहाँ धेरै समय वर्ष अगाडि जहाँ भगवानको सृष्टि भयो, जहाँ सृष्टि उत्पत्ति भयो, जहाँ क्यामु र ध्यामु भन्ने गाई थिए। के अरे? क्यामु र ध्यामु भन्ने गाई थिए। क्यामु गाईको वाक्यबाट के भयो? मनुष्यको उत्पत्ति भयो। ध्यामु गाईको वाक्यबाट के भयो? मुखबाट भगवानको सृष्टि भयो। जहाँ गुरु बनझाँक्री पनि यसैमा सम्बन्धमा रहनुहुन्छ र बाह्रमष्ट कुलले पनि यही भन्नुहुन्छ, जहाँ क्यामु र ध्यामु गाईबाट चाहिँ बनझाँक्री र यतापट्टि गएर मनुष्यको उत्पत्ति भयो। जहाँ सृष्टि सुरु भयो त्यहीँ नै बाह्रमष्ट कुलको पनि के भयो? उत्पत्ति भयो। तर वास्तवमा बाह्रमष्ट कुलले के गर्नुहुन्छ? सबैको रक्षा गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। त्यसले गर्दा बाह्रमष्ट कुल सबै वंशको राजा हुन्, तर आफ्नो वंशको रक्षा गर्छन्। घर परिवार, छोरा छोरी, नाति, आफन्तजनलाई सकभर कुलले के गर्नुहुन्छ? जोगाउने काम गर्नुहुन्छ। सकभर कुलले के गर्नुहुन्छ? माथि लाने काम गर्नुहुन्छ। कुल्यान बढाउने काम हो, उँभो लाने काम हो, उँधो होइन, उँभो लाने काम हो। जसले उँभो मात्र लान्छ माथि। कुल्यान भनेको के हो त भन्दाखेरि सबै दाजुभाइ वंशलाई समेटेर जसले उँभो लान्छ त्यसलाई कुल्यान भन्छ। जहाँ वंशका राजा हुन्, जहाँ वंशलाई चाहिँ उन्नति र प्रगतिको बाटो, दाजुभाइलाई सुख शान्ति समृद्धि उन्नति भलो, सन्तानमा लाभ, धनमा लाभ, वंशको चाहिँ मान र सम्मान भएको मात्रै कसले हेर्न चाहन्छन्? कुलले हेर्न चाहन्छन्। जब धेरै वर्ष अगाडि कसैको मृत्यु भयो, उहाँको डिएनए टेस्ट गर्दाखेरि ठ्याक्कै मिलो, जुन वंशमा मिलो उहाँको वंशको को हुन्छ? कुल भनेको राजा हुन्छ। जसले गर्दा कुल देवताको यति महत्त्व छ, जहाँ कुलको चित्त बुझ्दैन त्यो घरमा दरिद्रको वास हुन्छ। जुन घरमा कुल देवताको वास हुन्छ त्यो घरमा महालक्ष्मी सरस्वती देवी भगवती कालीको पनि के हुन्छ? त्यहाँ वास हुन्छ। यदि कुल देवताको चित्त बुझेन भने कुनै पनि कार्य सफलता हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सिद्ध हुँदैन। जुन काम गरे पनि त्यो काममा के हुन्छ? बिचमा अवरोध र बाधा हुन्छ। कुल देवताप्रति सबैले नमन गर्नुपर्छ। कुलले त हामीलाई के गर्नुहुन्छ? खुसी बनाउनुहुन्छ। कुलले हामीलाई के गर्नुहुन्छ? उँभो लगाउनुहुन्छ। जसका धेरै कुलका दोष हुन्छन्, जसले गर्दा आज हामीले अखण्ड बत्ती बालेका छौँ कुलको लागि। जसले कुल देवताप्रति के गर्छ? यो मनलाई समर्पित गर्छ। जब कुल देवताले दुःख दिए त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। बोली बक्सेला बाह्रमष्ट कुल देवताको हो।
भक्तजनका कुल देवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। स्वयं बाह्रमस्त कुलले भन्नुहुन्छ, जुन घरमा सुख शान्ति समृद्धि हुँदैन त्यो घरमा चाहिँ कुलको बास हुँदैन। र आज पनि कुलका दोष धेरै छन्। हाम्रो यो दिदीको पनि के छ, कुलको दोष छ। हिजै बेलुका आएर के गर्नुभयो, अखण्ड बत्ती बाल्नुभयो। कल्पना जीसी लगभग 2070 सालदेखि मसँग जोडिनु भएको छ उहाँ। 70देखि अहिले कति भयो, 82, 10-12 वर्ष। घर किने पनि जे गरे पनि मलाई नसोधिकन केही गर्नुहुन्न। बाबाले पनि उहाँको पूजा गरिदिनु भएको छ, बुझ्नुभयो। किनकि आज जो आस्था छ, जो विश्वास छ, त्यो 12 वर्षपछि पनि जय होस् टेलिभिजनमा आउँछ। कुरा भन्नुभयो। सपुत प्रमाण त यहीँ अगाडि नै हुनुहुन्छ कि जब 12 वर्षपछि धेरै उपकार गरेर अहिले नानीहरू विदेशमा छन्, सारा कार्य सफल भएको छ। जुन काममा चाहिँ विफल भयो, स्वयं भगवती कालीप्रति के गरेर नमन गरेर बाह्रमस्त कुलको चाहिँ आज उहाँको वंशको कुलदोष हटोस्, देश विदेशमा भएका नानीहरूमा पनि सुख होस्, शान्ति होस्, समृद्धि होस् भनेर चाहिँ के गर्नुभएको छ, आज कुलको नाममा बत्ती बाल्नुभएको छ। आज कुलको नाममा चाहिँ भगवती कालीलाई गुरु मान्नुभएको छ। आज मात्र होइन, 2070 सालदेखि भगवती कालीलाई गुरु मान्दै आज 82 सालसम्म चाहिँ उहाँ के हुनुहुन्छ, भगवती कालीप्रति आस्था, कालीप्रति विश्वास, जसले गर्दा हामी उहाँलाई सम्मान गर्दैछौँ। आयोजक टिमले दुबोको मालाले, फुलको मालाले दिदीलाई, बाबुलाई, किनकि यो 12 वर्षसम्मको जय होस् टेलिभिजनसम्म टिकाउ, आजसम्म अडिट, कसैको कुरा पनि सुन्नुहुन्न, भगवती कालीप्रति विश्वास गर्नुहुन्छ। यस्तो हो नि त, यो हो सम्पत्ति भनेको। यहीँ हुनुहुन्छ भगवती काली स्वयं। आज 12 वर्षसम्मको अवधिभित्रमा गुरु नफेर्नु, 12 वर्षसम्मको अवधिभित्रमा पनि एउटै गुरुसँग चाहिँ अडिट भएर बस्नु, यही हो के हो सत्य। जोरदार तालीले दिदीलाई सम्मान गरिदिउँ। मनका इच्छा आकाङ्क्षाहरू पुरा होस्, देश विदेशका बाबुमा नानीमा सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, हरेक कार्यमा चाहिँ के होस्, आँटेर चिताएको कुरा पुगोस्। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती कालीसँग हामी के गर्छौँ, यही कामना गर्छौँ। जब जब कार्यमा चाहिँ उन्नति प्रगति हुँदै जान्छ तब तब चाहिँ के हुन्छ, वंशमा पनि सुख र शान्ति समृद्धि हुँदै आउँछ। जहाँ आज कुलको नाममा हिजो बेलुका आएर अखण्ड बत्ती बालेर कुलदोष पितृदोष नवग्रह शान्ति होस् भनेर चाहिँ एउटा के गर्नुभएको छ, कामना गर्नुभएको छ। स्वयं भगवती कालीप्रति चाहिँ यो मनलाई समर्पित गर्नुभएको छ। जे काम गरे पनि त्यो काममा बाधा र अवरोध नहोस् भनेर भगवती कालीप्रति नमन गर्दै जीसी परिवारका सम्पूर्ण कुलदेवता पितृदेवताले रक्षा गरून्। शनि राहु नवग्रह भगवती कालीले के गरिदिउन्, दूर गरिदिउन्। जोरदार तालीले सम्मान गरिदिउँ फेरि एकपल्ट। भोलि बक्सेला भगवती काली माताको हो। स्वयं बाह्रमस्त कुलले भन्नुहुन्छ, अब कुलको धामीले विदेशको यात्रामा जानुहुन्छ कि हुँदैन, नेपाल आर्मी प्रहरी सशस्त्रमा जागी खान हुन्छ कि हुँदैन, व्यापार बिजनेस गर्न हुन्छ कि हुँदैन, के भन्छन् त बाह्रमस्त कुलदेवता? भोलि बक्सेला बाह्रमस्त कुलदेवताको हो। बाह्रमस्त कुलदेवताले भन्नुहुन्छ, पहिला कुलदेवता आउनुभन्दा पनि पहिला कुलदेवताका धामीका लक्षण के हुन्छन्, जसलाई कुलदेवता आउँछ भनेर थाहा पाउने सूत्र भनौँ, लक्षण के हुन्छ। जसलाई सुरुमा कुल आउँछ 12वटा लक्षण देखा पर्छ। यदि 12वटा लक्षण तपाईँलाई ठ्याक्कै मिल्यो भने तपाईँलाई 100मा 100 कुल आउँछ। भोलि बक्सेला बाह्रमस्त कुलदेवताको हो। कुलदेवताले भन्नुहुन्छ, जो धामीलाई कुल आइरहेका छन् पुराना धामीलाई वृद्ध अवस्था हुँदै हुँदै गएपछि नयाँ धामीलाई पनि कुलले खोजिहाल्छन्। अब मलाई यो वंशमा कसलाई चाहिँ रचौँ, यो वंशमा मलाई कसले राम्रो गर्छ, को भक्ति छ, आफ्नो मात्रै राम्रो होइन अरूको वंशको पनि जस्तै उद्धार गर्छ, अब त्यसलाई म छुन्छु भनेर कुलले के गर्छन्, वंशमा राउन्ड दिन्छन्। कुरा बुझ्नुभयो? पुरानो धामी वृद्ध अवस्था हुँदै हुँदै गइसकेपछि कुलले नयाँ धामी खोज्छन्। नयाँ धामी खोज्दाखेरि त्यो वंशभित्रमा चाहिँ के गर्छन्, अब उसले राउन्ड दिन्छन्, को वंश ठिक छ त। यदि उसलाई मन पर्यो त्यो दाजुभाइ छोरा नाति पलाती, अब ऊ आँगा चरा आउन पर्यो भने उतापट्टि पुरानो धामीलाई आइरहे तापनि नयाँ धामीलाई पनि छुन्छन्। जसलाई कुल देवता आउँछ पूर्णिमाको दिनमा उसको दाहिने भाग काम छ, ताकि दाहिने खुट्टो, दाहिने हात जे भए पनि उसको के हुन्छ, दाहिने चाहिँ अङ्ग काम छ, दाहिने अङ्ग काम छ जसलाई कुल देवता चाहिँ आउने हुन्। दाहिने भाग काम्दै काम्दै जान्छ, एक नासले जान्छ। सुन्नुहोस् है, यदि दाहिने भन्दा बाहेक अर्ध काम्दैन भने एउटा कुल आउने सूत्र हो। दोस्रो, कुल देवता भनेको सही ठाउँमा मात्रै आउँछन्। कुल देवता जहाँ पाए त्यहाँ आउँदैनन्। कुल देवता आउने 7वटा ठाउँ हुन्छन्, 7 ठाउँमा कुल आउँछन्। 7 ठाउँभन्दा ज्यानजाला कुल आउँदैनन्। त्यसका बारेमा हामी गुरुकुल धामी सम्मेलनमा कुराकानी गर्छौँ, कथामा त्यहाँ आउनेछौँ। कुल देवता जुन ठाउँमा पायो त्यो ठाउँमा काम्ने आउँदै आउँदैन। जसलाई कुल आउँछ त्यो व्यक्तिलाई दाजुभाइ वंशमा मात्रै ऊ काम छ। एक। दोस्रो कुरा, उसलाई मनपर्ने गुरु, उसलाई मनपर्ने परेको ठाउँ भयो भने हल्का मुटु काम छ, मुटु काम छ, ढुकढुक गर्छ, अनि तपाईँको ज्यान काम छ। कुललाई मनपर्ने ठाउँ भयो भने चाहिँ, न त वंशभन्दा बाहेक काम्दैन सुरुमा आउँदा। नम्बर 3 मा जुन काम्ने आउँछ, जति धामी लगाउनुहोस्, जति वैद्य लगाउनुहोस्, होइन, जति गुरु लगाउनुहोस्, तर उसलाई एक नासले आउँछ, त्यो परिवर्तन हुँदैन, त्यो उत्ताउलो काम्ने हुँदैन कुलको। अझै भनौँ, जहाँ कुल देवता आउँछन्, कुल देवता आएर नाम भनेपछि उसले जिन्दगीभरसम्म एक कुरै नाम भन्छ, एउटै कुरा भन्छ, एउटै करेन दिन्छ, ज्यान जाला कुरा चेन्ज गर्दैन। सही कुल यति जो मान्छेलाई आउन लागेका छन्, जो व्यक्तिलाई कुल आउन लागेका छन्, जो व्यक्तिलाई कुल आउँछन् भने सपनामा ऊ धारामा नुहाएको देख्छ, ढुङ्गे धारामा, होइन, त्यहाँबाट गएर सुनका धारामा नुहाएको देख्छ, तामाको झाडीबाट टाउकोमा पानी हालेको देख्छ, नुहाएको देख्छ, झाडी कलश देख्छ। जे भए पनि ऊ वन जङ्गल जहाँ भए पनि पानीमा मात्रै खेल्छ, नुहाउँछ। कुरा बुझ्नुभयो नि? नम्बर 6 मा गुरु देख्छ भनेको चाहिँ उसका हजुबा, जिजुबा, हजुर, साधु, सन्त, महन्त मात्र देख्छ सपनामा। जो धामीलाई, जो नयाँ व्यक्तिलाई कुल आउने सङ्केत, हजुबा, जिजु हजुबा, कुप्री हजुबा, सेतो कपडा लगाएको साधु, सन्त, महन्त देख्छ, उहाँहरूले आशीर्वाद दिएको पनि देख्छ। नम्बर 7 मा अत्याधिक उसलाई के हुन्छ, नुहाउन मनपर्छ, एकदम सरसफाइ, चञ्चले स्वभाव हुन्छ, धेरै बोल्दैन, ठिक्क बोल्छ, तर उसले बोलेका कुरा पुरा गर्छ। जहाँ पाए त्यहीँ गएर खाँदैन, जे पाए त्यही खाँदैन, जहाँ पाए त्यहीँ पनि हिँड्दैन, सही ठाउँमा मात्रै हिँड्छ। जुन धामीलाई, जुन व्यक्तिलाई कुलले मन पराएको छ। नम्बर 8 मा पूजापाठ गर्न अति मनपर्छ। त्यो करले होइन, कसैले भनेर सुनेर होइन कि भित्रैबाट आउँछ। भित्रैबाट आएको कुरा कसैले रोकेर रोकिन्छ, रोकिन्न नि। जसलाई भित्रैबाट पूजापाठ गर्न अत्याधिक मनपर्छ र ऊ दैनिक एक नासले के गर्छ, पूजापाठ गर्छ। धेरैभन्दा धेरै मान्छेको भिड मनपर्छ उसलाई। भगवानप्रतिको पूजापाठ, भगवानका कुरा, भगवानप्रति यो मन उसको जहिले पनि भगवानप्रति के हुन्छ, समर्पित हुन्छ। अर्को कुरा नम्बर 10 मा देउता बोलाउने धामीप्रति देउता बोलाएको ठाउँमा नयाँ मान्छेलाई काम्ने आएको उसलाई अत्याधिक चासो हुन्छ। नयाँ नयाँ कुरा खोज्न, बुझ्न, कसरी आयो, के हो, यसको वास्तविकता कुरा के हो भनेर ऊ के गर्छ, रिसर्चमा लाग्छ। नम्बर 11, जुन व्यक्तिलाई सफा सुन्दर पवित्र ठाउँ चाहिन्छ, जो व्यक्तिलाई यदि साँच्चैकै कुल आउँछन् भने जहाँ पाए त्यहीँ ऊ बस्दैन, जहाँ पाए त्यहीँ हिँड्दैन, जहाँ पाए त्यहीँ खाँदैन, उसको एउटा निर्णय हुन्छ, अडिट हुन्छ, त्यो आफ्नो ठाउँ कहिले पनि छोड्दैन। नम्बर 12, सदा सर्वदा जुन व्यक्ति जसले जे भने पनि एक नास कुलप्रति यो मनलाई समर्पित गर्ने, कुलभन्दा बाहेक अरू देवताको विश्वास नगर्ने, कुल नै सबभन्दा ठुला हुन् भन्ने उसको मूल नारै त्यही हुन्छ। कुलप्रति मर्न तयार हुन्छ, तर कुल देवताको वचन सत्यता, कुल देवतालाई कसैले के भन्यो भने पनि उसले के गर्छ, सुन्नै सक्दैन। जो व्यक्तिलाई यी 12वटा लक्षण देखा पर्छन्, त्यो व्यक्तिलाई के हुन्छ? 12 मष्ट कुल देवताको आगमन हुन्छ। र जुन व्यक्तिलाई यो सङ्केत देखा पर्छ भने सपनामा कुल देवता अथवा कुल देवता भित्रको वायु भनौँ, थानी भनौँ, वंशभन्दा बाहिरको देवता उसलाई आउँदैन। जस्तै बन्झाङती होइन, देवी होइन, मात्र केवल नम्बर 1 कुल, त्योभन्दा अरू वायु र थानी पनि आउने सम्भावना धेरै हुन्छ। बोली बक्सेल 12 मष्ट कुल देवताको हो, आजको आनन्दको हो। भगवती कालीप्रति यो मनलाई हामीले समर्पित गऱ्यौँ। स्वयं भगवती कालीको मन्दिरमा आयौँ, मन्दिर छ झलल्ल, कालीको एकपल्ट दर्शन गरौँ। सबैले शिर झुकाउँ, भगवती काली मेरा इच्छा आकाङ्क्षा पुरा होस् भनौँ। यतापट्टि कुलको नाममा चाँदीको बत्ती हेरौँ। बोली बक्सेल 12 मष्ट कुल देवताको हो, भगवती काली माताको हो, काली माताको हो, भगवती काली माताको हो।
हरि मेरो खुसी आमा काली तिमीमै अडेको, तिम्रो भक्ति हे भगवती छ मनमा गढेको। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर, म त खाली भक्त हजुर। हरि रोए पनि तिम्रै पाउमा शिर राखी रुन पाम, मनमुटुमा सजाएको छु भगवती काली नाम। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। हरि म त खाली भक्त हजुर। हरि दबाब आओस् अभाव परोस् जे पनि सहन्छु, सधैँभरि आमा तिम्रै भक्तिमा रहन्छु। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर, म त खाली भक्त हजुर। हरि यो भक्तको भगवतीको भक्ति भावको अघि नदी पनि रोकिन्छन् नि एकछिन त नबगी। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुरा, म त खाली भक्त हजुर। मन्दिर गर्थे अहिले त जल्या छ, आमा तिम्रो आशीर्वादले यो जीवन चल्या छ। मन्दिर छ झलल टल्केको छ गजुर, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुर, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुर, म त खाली भक्त हजुर। मन्दिर छ झलल टल्केको छ गजुर, म त खाली भक्त हजुर। म त खाली भक्त हजुर।
अब कुलको धामी देउता आए, थान थपना पनि लगाइयो, कुलको बलि पनि चलाइयो। अब जागिर खाने कि नखाने? धेरै भन्नुहुन्छ गुरुदेव जागिर खान मिल्छ कि मिल्दैन, होइन? हामीलाई जुठो पर्न सक्ला, अथवा चाहिँ तपाईँको चाहिँ माछा मासु परेको होला, अथवा चाहिँ बार्न नसकेला, विविध समस्या हुन्छन्। यसका लागि अब हामी के गर्ने? बाह्रमष्ट कुलले पनि के भन्नुहुन्छ भने कुल देउता आएको धामी घरमै बसेर गुजारा चल्दैन। तर वास्तवमा कुल देउताप्रति नमन गरिसकेपछि, कुल देउताप्रति उसको मन भइसकेपछि मात्रै कुल देउता आउनुहुन्छ। तर जागिरमा जानका लागि नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती क्षेत्र, देश विदेशको यात्रा जहाँ पनि जान मिल्छ। कुलको धामीलाई जहाँ जान पनि कसैले पनि रोक्दैन, केहीले पनि रोक्दैन। एक कुरा। दोस्रो कुरा, म यही काम गर्छु, यही कामप्रति समर्पित गर्छु, समाजसेवी काम गर्छु, मन्त्र सिक्छु, ज्ञान लिन्छु, विद्या लिन्छु, अरूको सेवा गर्छु भन्छ भने त्यो आफ्नै पाटो भयो। तर कुल देवता आउने व्यक्तिले अरू देवी देवता उतार्ने अनि त्यहाँबाट गएर चाहिँ वन झाँक्री उतार्ने अधिकार पनि छैन, नम्बर एक। दोस्रो नम्बरमा कुल देवताको धामी भनेको उसकै वंशको लागि मात्रै सीमित हो, अरू गाउँमा गएर उपचार गर्ने उसको अधिकारै छैन। फेरि कुरा बुझ्नुभयो? कुल देवता आए आफ्नै वंशको उपचार गर्नु पर्यो। अब आफ्नै वंशको उपचार गरेर त घर परिवार पनि पाल्न पर्यो, परै परेन। वंशको उपचार गरेर त उसको गुजारा पक्कै पनि चल्दैन। त्यहाँमाथि पनि दियाली त 3 वर्षमा हुन्छ, 5 वर्षमा एकपल्ट हुन्छ। अब देवी देवता उतार्ने, त्यहाँबाट गएर चाहिँ बनझाँक्री उतार्ने कसको? कुल देवताको धामीको पाटो होइन। तर वास्तवमा कुल देवतालाई बक्साउनु पर्यो। कुल देवता आज म जागिर खाँदैछु, के भन्छौ तिमी? कुललाई सोध्ने। कुलले भन्नुहुन्छ बाबु तिमी जागिर खाऊ, म दाइमै बस्छु। अथवा कुल देवता म विदेशको यात्रामा जाँदैछु, जाउँ कि नजाउँ? तर कुललाई नम्बर 1 सोध्न पर्यो। हरेक कुराको विधि र विधान्तभित्र बस्न सक्यो भने कुनै कुरा पनि महाभारत छैन हजुर। तर जहाँ सिस्टम बिग्रियो त्यहाँ सबै कुरा के हुन्छ, बिग्रिन्छ। जहाँ नियम छैन, जहाँ अनुशासन छैन, जहाँ तपाईँको सत्यता छैन, जहाँ डर छैन, जहाँ तरस छैन, जहाँ धर्मको डर छैन, जहाँ इज्जतको डर छैन भने त्यहाँ कहिले पनि सक्षम र सफलता हुँदैन। उसले पनि यही भन्नुहुन्छ, जानुभन्दा पहिला मलाई सोध, विदेशको यात्रामा जाँदैछु म, जाउँ कि नजाउँ, जागिरी खाँदैछु म, खाउँ कि नखाउँ, नेपाल आर्मी प्रहरी, सशस्त्र प्रहरी, निजामती क्षेत्र व्यापार बिजनेस गर्छु, भन्नुहोस् कुलदेवता म के गरौँ? जब कुलदेवतालाई यो प्रश्न राखेपछि कुलले भन्नुहुन्छ, बाबु जागिर खाए पनि खाऊ तिमी, अब जागिर खाएपछि के त नेम, मासु खाने त नखाउँ त सम्भव छैन कि जागिर खाँदै भन, म कुलको धामी आउँ, म यसो गर्छु उसो गर्छु भन भने त नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा, नेपाली सेनामा त गाह्रो छ। बाबु घर जाऊ भने अलिक राजीनामा दिइहाल्नु पऱ्यो, कि त भनेको मान्न पऱ्यो। तर कुरो केवल यति हो, आफूले थाहा भएर तपाईँको नचाहिने कुरा खानु भएन। पूर्णिमाको दिन एकपल्ट चाहिँ ऊ कुलको नाममा धुप बालिनु पऱ्यो, बत्ती बालिनु पऱ्यो। त्यो पनि सम्भव भएन भने कुलदेवता आज म जागिरमा छु, आज मलाई रक्षा गर्नुहोस् भन्ने। जब तपाईँको चाहिँ पूर्णिमाको दिन कुललाई धुप बालिने, त्यो दिन माछा मासु नखाने, सादा खाना खाने, आफ्नो ड्युटी मजाले गर्ने। जस्तै नचाहिने खानेकुरा त त्यहाँ जागिरमा पनि दिँदैन। जस्तै अब मानव कुखुराको मासु उसलाई मन पर्दैन, अब म कुखुराको मासु खान्न, म दही खान्छु, बस भइ त हाल्यो। त्यो जागिरभित्र गएर पनि आफ्नो नियममा बस्ने, ताकि म कुलको धामी हौँ, मलाई कुल देवताले मन पराएर आउनुभएको छ, कुललाई पनि मैले जोगाउनुपर्छ, मेरो वंश पनि जोगाउनुपर्छ, मेरो परिवार पनि पाल्नुपर्छ, मैले जागिरी पनि खानुपर्छ। आहा, कुल देवता आउने धामीमा पहिला कन्सेप्टमा यो हुन पर्यो। पूर्णिमाको दिन कुल देवतालाई सम्झिने, धुप बालिदिने, पूर्णिमाको दिन माछा मासु नखाने, एक नम्बरमा सकियो। अब तपाईँको पूर्णिमाको दिन जागिरीमा भएको बेलामा त्यहाँ देउता बोलाउन पर्ने, उफ्रिन पर्ने, काम्नु पर्ने केही पर्दैन। भन्ने कुल देउता आज पूर्णिमाको दिन हो, दाजुभाइले घरमा धुप हालिहाल्छन्, म त देश विदेशमा छु अथवा जागिरमा छु, मलाई रक्षा गर्नु होला है, बस यति भनिदिने। कुलले के भन्छन्? मेरो वंशको उन्नति प्रगति होस्, तिमी जागिरमा छौ, म खुसी छु, तिम्रो रक्षा होस्। मजाले के गर्ने? जागिर खाने। अब थाहा नपाइकन जुठो कसैले हालिदियो त्यो केही फरक पर्दैन, कुलले बेहोर्छन्, त्यो पाप उसैले बेहोर्छ। तर आफू जानी जानी थाहा पाएसम्म नखाने, नथाहा भए मानव होटलमा गएर खान पर्ने बाध्यता आयो। नेपाल आर्मी हो, प्रहरी हो, दुर्गम क्षेत्रमा सरुवा भइयो, जान पर्यो, खान पर्यो। कुलदेउता म त बाध्यतामा छु, आज यो कुरा म खान्छु, तर नखाइकन त म बाँच्ने होइन, मलाई रक्षा गर्नुहोस् है, यति भन्ने झ्याम झ्याम बजाइदिने, केही फरकै पर्दैन। भोलि बक्सालाई 12 मास्टर कुलदेउताको हो। किनकि गुरु त हामीले बक्साइसक्यौँ त, पहिल्यै गुरुलाई भनिसक्यौँ, कुललाई भनिसक्यौँ, भन्दैन भने खानु त आफ्नो गल्ती हो, बाध्यतामा हो, समय त्यस्तै छ। कुललाई भनेर बक्साएर खाँदा केही फरक परेन। अब जागिरको बाध्यतामा ती सबै कुरालाई त्यहाँ हाकिम साहबले भनेको कुरा मान्नु पर्यो, आफ्नो ड्युटी पुरा गर्नु पर्यो। अब यति बेला होसियार हुनु पर्यो कि जब घर आइयो, घर आएपछि पुरै जनै फेर्ने, नैदै गर्ने, जनै फेर्ने, शुद्धतामा रहने, माछा मासु मदिरापान यताउता दायाँ बायाँ सब वञ्चित। कसैले प्याज दियो अथवा कसैले माछा मासु पनि लसपस भयो, त्यसमा पनि केही फरक पर्दैन। जागिरी खाँदा चाहिँ किन त बाहिर साध्यै हुँदैन हजुर। गाडीमा चढ्न पर्यो त मैनौरी भएका कति मान्छे हुन्छन् त, म ए कुल लामे हो, मलाई देउता आयो, च्याप समाएर लामे उता त पागल भन्दैन नि त। सिस्टममा त बस्नु पर्यो नि होइन। गाडीमा चढ्यो, अब तपाईँ के भन्छ, समुद्रमा हिँड्ने छ तपाईँको, उहाँ प्लेन चढेको छ, अब त्यो प्लेनमा मान्छे तपाईँको कति हुन्छ त मैनौरी भएका, साध्य हुन्छ। स्कुल गयो, कलेज गयो, अब हामी अहिले भर्खर यहाँबाट गाडी चढ्छौँ, किनकि यस्तो अवस्थामा भनेको कुलले पनि केही गर्नुहुन्न त, दोषै लाग्दैन त त्यहाँ। तर हामी आफै जान्ने हुन्छौँ, अब यो मान्छे चाहिँ कहिले अब के भन्छ त्यो मैनौरी भएको थाहा पाएर हल्का छोइदियो, हो हो गर भने चाहिँ त्यो आफै गर्ला होइन। तर वास्तवमा बाह्रमष्ट कुलले चाहिँ माफी मागिसकेपछि उहाँले त केही पनि गर्नुहुन्न, किन त्यो छुट छ। तर शरण चाहिँ के गर्नु पर्यो, कुलको पर्न पर्यो। जब घर आइयो अब के गर्ने, कुलको पूजा छ, कुल कोठामा जाने, कपडा चेन्ज गर्ने, जनै फेर्ने, छोरा मान्छेले नुहाइधुवाइ गर्ने, कुलको कोठामा गएर धुप बाल्ने, बत्ती बाल्ने। कुल देवता आज म जागिर छोडेर चाहिँ यहाँ घरमा आएको छु, मेरो रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्। दिवाली आयो, 7 दिन 5 दिन बिदा मिलाउने। यदि बिदा मिलाएर घर आएपछि माछा मासु यताउता घर आएपछि चाहिँ मिस्टेक भयो भने कुलले फेरि मुटु खाइदिइहाल्छन्, सत्य कुरा हो। घर आएर पनि लापरवाही गर भने चाहिँ त्यो धामीको लापरवाही हो, वंशको लापरवाही हो, कुलले मुटु खाइदिन्छन्। घर आएर चाहिँ आनन्द निष्ठपूर्वक अब बस्ने व्रत बस्नु जे गरे पनि जागिर छोडेर घर आएपछि आनन्दले आफ्नो चाहिँ सत्कर्ममा बस्ने, मजाले दिवाली गर्ने। दिवाली गरेको भोलिपल्ट घरबाट निस्किन मिल्दैन। दाजुभाइले यदि दिवाली गरियो भने भोलिपल्ट चाहिँ कहिले पनि ननिस्किनु, किन त्यो रगत बारेको भनिन्छ, केही कुनै पनि चोटपटक लाग्न सक्छन्, एक्सिडेन्टहरू पर्न सक्छन् होइन। त्यस्तै बाध्यता जानै पर्ने काम पऱ्यो भने कुललाई बक्साएर एउटा भेटी राखेर धुप बालेर मात्रै टाढाको यात्रा हिँड्नुपर्छ दिवालीको दिन। बुझ्नुभयो, दिवालीको दिन होइन कि भोलिपल्ट, बरु दिवालीको दिनै हिँड्दा केही फरक पर्दैन। भोलिपल्ट चाहिँ तपाईँको कुलको चाहिँ कतिपय ठाउँमा रगत बार्ने भन्छन्, बलि पूजा, कुपिण्ड पूजा, जे पूजा नरिवल पूजा भए पनि भोलिपल्ट हिँड्नुहुन्न। त्यो दिन भनेका कुलका पनि आउन पाउन बुझाइरहेका हुन्छन्, कुलले पनि हजुरका पनि घरमा आउन पाउन आएका हुन्छन्, कोही छोरी आएका हुन्छन्, कोही बुहारी आएका हुन्छन्, कोहीले भन्छ अघि सेल हालिदिनु भन्छन् होइन, कोहीले चाहिँ त्यो नरिवल हालिदिनु भन्छन्, अनि कोहीले चाहिँ दाइले विदेशबाट ल्याएको त्यो कपडा छैन भन्छन्, कोहीले चाहिँ तपाईँको के हो त घडीसरी त्यो सुनसुन के के भन्छ माग्ने कुरा भइरहेको हुन्छ नि त। कुरा भन्नुभयो, कुलदेवताको पनि त्यस्तै त्यहाँ बुझाउने कुरा भइरहेको हुन्छ, को कहाँबाट आएको हो, के हो, कसो हो भने भोलिपल्ट भनेको चाहिँ एक दिन कुल पनि चुपचाप लाएर बसेर सबैलाई बुझाएर उनी पनि गुप्तवास 3 वर्ष या 5 वर्ष 1 वर्ष कहिलेसम्म जान्छन्, उनी पनि गुप्तवास बस्छन्। तर कुलले पनि यही भन्नुहुन्छ, जुन घरमा कुलदेवताको बत्ती बल्छ, जहाँ कुलदेवताको नाममा पूजापाठ हुन्छ, त्यही घर नै श्री वृन्दावन धाम हुन्छ अरे। चार धामै आज के भएको छ, जयोस टेलिभिजनमा भएको छ। किन? चाँदीको दियोमा यता अखण्ड बत्ती बलिरहेको छ, हिजो हामीले त्यहाँ बालेका बत्तीहरू बलिरहेका छन्। हामी त भक्तिपूर्वकमा छौँ, निष्ठ केमा व्रत, कसको?
कुलको आहा महान कार्य गरिरहेका छौँ हामी। हाम्रा लागु लगन दिन दशा ग्रह गोचर सारा अधुरा रोकेका काम पनि आज सफल हुन्छन्, किनकि झिलिमिली बत्ती बलेका छन्। 100 बत्ती फुलको मालाले सजाएर बाह्र मस्त कुलको के भइरहेको छ, विशेष पूजापाठ भइरहेको छ। स्वयं यो कुलको पूजा हो। चार धाम आज श्री वृन्दावन धाम पनि के भइरहेको छ, यहीँ भइरहेको छ। भोलि बक्सेला उत्तरगया धामको हो, केदारनाथको हो, बद्रीनाथको हो, श्री वृन्दावन धामको हो।
कति राम्रो श्री वृन्दावन सलल
सबैजना उठाउँदा एकपल्ट। बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन
सबैले तालीका साथ।
बगेकी यमुना
बगेकी यमुना। जय होस्, जय श्री राधे। सबैले हातमाथि भक्तिभावका साथ। ताली अलिक कम भयो, पछाडिपट्टि ताली नै बजेन। आहा।
कति राम्रो
श्री वृन्दावन सललला बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई
लागेछ रहर।
उस्तै राम्रो
मथुरा सहर जान मलाई लागेछ रहर,
जान मलाई
लागेछ रहर।
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
रङ्गजीको दर्शन गर्ने पापी पनि तर्छन्,
रङ्गजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना,
जान मलाई
बगेकी यमुना। जय हो, रक्षा गर बाह्रमस्त कुलदेवता। हरि बोल।
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
बिहारीको पछि रङ्गजीको,
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको,
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको।
कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर
जान मलाई लागेछ रहर,
जान मलाई
लागेछ रहर। जय होस्, रक्षा गर हे बाह्रमस्त कुलदेवता।
राधा कुण्ड श्याम कुण्ड गिरु वरदान,
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन,
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन,
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना, सललला बगेकी यमुना।
जय होस्, जय होस्, जय होस्।
गाई, लीला गर्छन् कृष्ण प्यारा मखन मिश्री खाई, लीला गर्छन् कृष्ण प्यारा
लीला गर्छन् कृष्ण प्यारा मखन मिश्र खाई।
कति राम्रो
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। कति राम्रो
श्री वृन्दावन सललाला बगेकी यमुना,
कति राम्रो
मथुरा सहर जान मलाई लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई
लाग्दैछ रहर।
बोली बक्सेला बाह्रमष्ट कुल देवताको हो। बाह्रमष्ट कुलले पनि भन्नुहुन्छ, जो मान्छे विदेश गएर आउँछ स्वदेशमा आइसकेपछि कुलको भक्तिपूर्वकले व्रत बस्नु रे। छोरा मान्छे जागिरी खाएर घर आइसकेपछि कुलको नाममा व्रत बस्ने, कुलको पूजापाठ गर्ने, कुलको विधि विधान्त गर्ने। अब कुलको विधि विधान्त गरिसकेपछि फेरि आफ्नो ठाउँमा पैसा कमाउन जाने केही फरक पर्दैन। दिवाली आयो, जागिरमा गएर छुट्टी पाइएन, अब के गर्ने? मानौँ दिवाली घरमा आयो, कुल पूजा भयो तर छुट्टी पाइएन, के गर्ने? यस्तो बेलामा पनि घर परिवारमा भेटी पठाइदिने, कुलदेवता म त आज हजुरको व्रतमा बसेको छु, तर आज मेरो घरमा चाहिँ कुलको पूजा छ, तर बाध्यताले म घर जान पाइनँ भनेर कुलको नाममा एउटा भेटी छुट्याइदिने, टेलिफोन गर्ने, त्यो भेटी चाहिँ हाल्नै पर्छ। अनलाइनमा हाल्नुहुन्छ कि पठाउनुहुन्छ कि तपाईँको भेटी चाहिँ कुलमा पुग्नै पर्यो है। फेरि त्यहाँ पुगेर एउटा धुप अथवा तपाईँको एउटा सयपत्री फुलको माला जे भए पनि कुललाई फलफुल के सकिन्छ पठाइदिने। अनि तपाईँ जहाँ कुलको पूजा छ त्यो दिन चाहिँ जहाँ भए पनि नखाइकन व्रत बस्ने, कुलको पूजा नसकेसम्म। कुलको पूजा सक्यो आफूले पनि खाना खाइदिने। आहा, कुलले केही भन्दै भन्दै बाबु तिम्रो जय होस्, तिम्रो कल्याण होस्, तिमी विदेशमा छौ, अर्कोपल्ट बरु तिमीलाई स्वदेशमै म तिम्रो व्यवस्था गरौँला, तिमी विदेशमा जान नपरोस्, त्यो कामना गर्नुहुन्छ कुलले त। तपाईँको इज्जत बढेको, तपाईँ ठुलो भएको, तपाईँ हाकिम भएको, तपाईँ व्यापार बिजनेसमा एकदम करोडपति भएको त कुललाई खुसीको सीमै हुँदैन त कुलले किन रक्षा किन गर्दैन? गर्छन्। तर तपाईँको मनदेखि चाहिँ हृदयदेखि चाहिँ सम्झिन पर्यो। सम्झिनु भएन भने दुष्ट हुन्छन्, श्रद्धापूर्वक सम्झिनु भयो भने खुसी हुन्छन्। यति नै हो कुरो। र हामी विदेशमा भए पनि जहाँ भए पनि घर आउन पाइएन, घर आउन पाइएन भने अब कुलकै धामी भयो तर फेरि घर दिवालीको लागि घर आउनै पाइएन, जागिरै चुवाट हुने भयो, के गर्ने त? त्यति बेला पनि कुललाई बक्साउने, कुललाई बक्साएर केही समय दिवाली सार्ने पो हो कि, सार्न पनि नमिल्ने असम्भव भयो, कुनै कारण पनि छैन कि अप्सन छैनन्, त्यस्तो अवस्थामा पनि कुललाई बक्साएर यदि कुलको मूल धामी हो तर ऊ विदेशमा छ, तर घरमा दिवाली छ, तर आपद विपद पर्यो, दिवाली सार्न पनि मिल्दैन, कुलको धामी आउन पनि मिल्दैन, दिवालीलाई अन्त लान पनि मिल्दैन। यो अवस्थामा के गर्ने भन्दाखेरि यो अवस्थामा कुलको धामी र दाजुभाइको सम्झौता हुन पर्यो। हे कुलदेवता, आपद र विपद पर्यो, म तपाईँको चाहिँ यो कुलपूजामा आउन सकिनँ, दिवाली छ घरमा, तर एउटा कुलको धामीले गर्दा 52 घरलाई तपाईँको असर पनि पार्नु भएन, एउटा कुलको धामीले गर्दा कुलको बलि पनि रोक्नु भएन, तर धामी आउने असम्भव छ। यो अवस्थामा के गर्ने भन्दा यो अवस्थामा चाहिँ धामीलाई फोन गरेर घर बस्नेले बत्ती बाल्ने, 3 दिन अगाडिदेखि तपाईँको बत्ती बाल्ने हो। ल कुलदेवता आपद पऱ्यो, एउटा चाहिँ तपाईँले चाहिँ यदि धामी आएर बलि खाएको हो, धामीले हाँकेको हो, सनातन चलाएको धामी हो भने उहीँबाट उसले कारण यो पऱ्यो कुलदेवता, त्यहाँ कुनै वंशलाई आएर तपाईँले यो कार्य चलाइदिनु पऱ्यो, वंश आपतमा पऱ्यो, म पनि धर्म सङ्कटमा परेँ भनेर उताबाट चाहिँ धामीले भनिदियो भने यतापट्टि व्रत बसेर चाहिँ दाजुभाइले अखण्ड बत्ती बालेर बस्यो भने कुल अर्कालाई त्यहीँ आउँछन्। अर्कालाई आएर भन्छन् यो ड्याङ्ग्रेबाट बलि खान्न म घाटा चम्मरबाट बलि लिन्छु, तर काम चलाउ हो, मेरो वंश अन्धकारमा नपर, मेरो पुरानो ड्याङ्ग्रे विदेश भएको कारणले गर्दाखेरि आज म यो ड्याङ्ग्रेलाई आएर तिमीहरू अन्धकारमा नपर, कुलको पूजा यसरी गर, यदि बोकैमा लान पाइन्छ भने घाडा चम्मरमा म बलि खान्छु, विधि यो हो, पुरानो डाङ्ग्रे आएपछि उसैको मुखबाट बलि खान्छु, अहिले हालको लागि म चाहिँ घाडा चम्बाबाट खान्छु, विधि यो डाङ्ग्रेबाट भनिदिन्छु, ऊ आएपछि यसो आङमा आउँदैन, अहिले काम चलाउन आएँ भनिदिन्छ। कुरा हो, भोलि बक्सलाई 12 मस्त कुल देवताको हो। यो सिस्टम मिलाइदियो भने त केही गाह्रै छैन, तर जुन आएको कुल धामी छ त्यो चाहिँ केही समयको लागि काम चलाऊ, त्यो वर्षको द्याली उसले चलाइदियो, कुलले बलि। अर्को कुरा थाहा छ, एउटै मुखबाट बलि खाएको धामीले त्यो धामी जीवित हुनुहुन्जेलसम्म अर्कोले बलि खाँदैन नि। फेरि एउटा धामीले बलि खाएको छ भने अर्को धामी बाको मुखबाट ज्यान जाला कुलले बलि खाँदैन। कुरा भन्नुभयो, मानौँ बाउलाई कुल आएको छ, बाउलाई कुल आएको 80 वर्ष भयो, तर छोरो फेरि धामी भयो। अब बाउ हुँदा हुँदै छोराको आङबाट कुलले धामी बलि खाँदैन, त्यो बाउ बित्नै पर्छ। अथवा बाउलाई जेल परे, कुलको धामी जेल पर्यो, धामी जेल नपर्ला त, गल्ती गर्यो भने त पर्ला नि। कुलको धामी बिरामी हुँदैन, बकाइदा हुन्छ। छैसौँ भावीमा के लेखेको छ त्यो भोग्नै पर्छ। मलाई कुल आयो म बिरामी भन्न त गलत हो, मलाई स्वयं भगवती काली आयो नि म लड्दिनँ, गलत हो। मलाई स्वयं देवी आए अब रोग लाग्दैन, गलत हो। मैले भनिरहेको छु कि बारम्बार अहिलेको जमाना खराब छ, रोगबाट छुटकारा पाउनका लागि जय होस् जयबुटी खाउँ। किनकि दही खानुस् दहीमै केमिकल छ, पानी खानुस् पानीमै केमिकल छ, साग खानुस् सागमै केमिकल छ, चामल खानुस् चामलमै केमिकल छ, आँप खानुस् आँपमै, स्याउ खानु कतिमा जोगिने। स्याउ र आँप खाँदा पनि अघिल्लो दिन पानीमा भिजाएर, मनतातो पानीमा भिजाएर 12 घन्टा 6 घन्टा भिजाएर मात्रै खानु होला। अहिले क्यान्सर अत्याधिक बढेको छ, किनकि म दिनमा 100-150 जना बिरामी हेर्छु, त्यही भएर मलाई अनुभव हुन्छ। कुरा भन्नुभयो, हस्पिटलका बिरामी अनि तपाईँका चाहिँ यो क्यान्सर रोगका तपाईँको धेरै बिरामीको मलाई अनुभव हुन्छ। म एक महिनामा केही नभए पनि तपाईँको 1,50,000को बिरामीको अनुभव पाउने मान्छे हो। त्यही भएर अहिले क्यान्सर भन्ने कुरा व्यापक छ, त्यसले गर्दा जय होस् जडीबुटी चाहिँ खानु होला, त्यसले रोकथाम गर्छ। पैसाको कुरा भएन म फेरि दिन्छु, तर हजुरलाई क्यान्सर रोग जस्तो चाहिँ ए भगवती काली कामना अहिले नै गरौँ। किन छ त हामीसँग दबाई, पैसा छैन त के भयो त, आउनु पऱ्यो नि त, लानु पऱ्यो। पैसा कुरा छ त यहाँ छैन नि, लानु पऱ्यो। तर हजुर निरोगी बन्न पऱ्यो, हाम्रो अभियानै यही हो। तर वास्तवमा कुलले पनि यही भन्छन्, एउटै धामी हुन्छ कुलको, जुन धामी 80 वर्ष भयो तर छोरालाई देउता आयो। अब के कुलको धामी बाउलाई पनि देउता आयो तर छोरालाई पनि कुल आयो। अब यो चाहिँ बुढो भयो, भर्खरलाई म आएँ, बुढालाई छोडिदिन्छु, नयाँबाट बलि खान्छु, कुलले भन्दैन। कुलले त धामीलाई धेरै माया गर्छन् हजुर, धेरै माया गर्छन्। कुरो भयो, यो धामी वृद्ध अवस्था भयो तर अब म नयाँ धामीबाट चाहिँ बलि खान्छु भन्दैनन्, केवल यति भन्छन्, भोलि बक्सलाई 12 मस्त कुल देउताको हो। 12 मस्त कुलले यही भन्छन् कि मेरो डाङ्ग्रे वृद्ध अवस्था भयो, यो भएर मैले भन्न सकिनँ। कुलको धामी तपाईँको वृद्ध अवस्था भएपछि सबै कुरा भन्न सक्छन्? सक्दैनन्। 80 वर्षको धामी कामेको हेर्नुहोस् अनि 12-14 वर्ष अथवा 18-20 वर्षको धामी कामेको हेर्नुहोस्, कुल त तिनै हुन्। 80 वर्षको धामी कसरी काम्छ अनि तपाईँको चाहिँ 22 वर्षको धामी कसरी काम्छ, फरक पर्छ। हो कि होइन भन्नु त? किन फरक पर्छ थाहा छ? कुल त तिनै हुन्, तर त्यो 80 वर्षको चाहिँ तपाईँको एउटा ताल परेर कुर्सीमा राख्नुपर्छ, बोली बुझ्ने गाह्रो हुन्छ। कुल तिनै हुन्, त्यही कुल 80 वर्षलाई छोडिदिन्छन्, तर 18 वर्षका आउँछन् कि भुइँ छोड्छ एक हात। कारण के हो भन्दा त वास्तवमा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ धामी कुलको बल र कम्प दिने तरिका र त्यो आउने नयाँको पनि बराबरी भयो भने चाहिँ दुई हात भुइँ छोडिदिन्छ। कुरा बुझ्नुभयो? किनकि नयाँ जोस हुन्छ नि त, रगत पनि तातो हुन्छ, कुल पनि नयाँमा चाहिँ तपाईँको चाहिँ ओहो भनेर चाहिँ छोपेर आएका हुन्छन्। अनि त्यो नयाँले के गरिन्छ, छोपेर आएको बेला ज्यान छोडिदिन्छ। ज्यान छोडेपछि के हुन्छ, ब्रुक ब्रुक। हिजो हाम्रो उठेको थियो नि तल रिमाल, हेर्नुभयो त कस्तो कुल आएको रिमाल, आम्मा हो, सबैजना हेरेको हेरै भए। कतिपय त ठाउँको ठाउँ ढले भगवती काली, उनी काली पनि अलमल्ल परेन एकछिन त, होइन? किन रिमाललाई के छ भन्दाखेरि त्यहाँ कुलले एउटा शक्ति देखाउनु छ, तर उसँग आएर विश्वास दिलाउनु छ। त्यति बेला त तपाईँको के हुन्छ, कुल आउने धामी पनि ढल्लिन्छ। ढल्लिसकेपछि त भगवतीले पनि त के गर्नुहुन्न भन्दाखेरि उसले कन्ट्रोल गर्न सकेन। कुरा भन्नुभयो, त्यसले त्यति बेला के गर्न सकेन, धामीले कन्ट्रोल गर्न सकेन।
जब पुरानो धामीलाई कुल आइसकेपछि नयाँ धामीमा कुल छरिसकेपछि के भन्छन्? मेरो ड्याङ्ग्रेमा बोल्न गाह्रो भयो, ऊ वृद्ध अवस्था भयो, सबै कुरा मैले भन्न सकिनँ ड्याङ्ग्रेको कमजोरीको कारणले, म नयाँमा आएँ, सबै कुरा योबाट म सिकाइदिन्छु, बलि खानेलाई चाहिँ त्यो ड्याङ्ग्रेमा गएर कुर्सीमा बसेर पनि खाइदिन्छु भन्नुहुन्छ। बोली बक्सेलाई 12 मास्टर कुल देवताको हो। किनकि सबै कार्य केबाट हुन्छ? नयाँ धामीबाट चाहिँ तपाईँका बोका बनाउने नियम भए बोका बनाउने हुन्छ, पूजा गर्ने भए पूजा गर्ने, हान्ने भए हान्ने, तपाईँका चाहिँ बोका मारानी भए मारानी, कुपिन्डो मारानी भए मारानी, सोली डोली पञ्चेबाजा, भर भाकल पुरा गर्ने, बिहाको भाकल, भाकल नियम सबै नयाँ धामीबाट चाहिँ के हुन्छ? कार्य सम्पन्न हुन्छ। पुरानो धामी कुर्सीमा चुप लाएर बस्नुहुन्छ। जब अब सबै कुराको चाँजो पाँचो मिलिसक्यो, बलि खान मात्रै बाँकी रह्यो। अब के गर्नुहुन्छ? नयाँ धामी च्वाट्ट कुलले छोडिदिन्छन्। हे बाबु, म त सबै कुराको व्यवस्था मिलाएँ, अब वृद्धावस्थाको ड्याङ्ग्रे कमाउँछु, त्यहीँ गएर म त बलि खान्छु भन्छन्। कुराउनु हो। अनि वृद्धावस्थाको ड्याङ्ग्रे काम छ, हे म त मस्त हौँ, के अब आउँछ? 18 मस्त, 12 मस्त, रोमल मस्त, दुधे मस्त, दारे मस्त, खप्पर मस्त आदि बार होइन। अब उसलाई के आउँछन्? ऊ आएर त्यहाँ गएर चाहिँ भन्छन्। अनि सबै वंशले चाहिँ तपाईँको पूजाको बलिहरू उसका मुखमा लगिदिन्छन्। अनि बलि खाएपछि कुलले के भन्नुहुन्छ? यति वर्षमा मेरो पुरानो धामीको मृत्यु हुन्छ, मेरो वंश सुन, तर नयाँ धामीबाट यो सालबाट चाहिँ अब म बलि खान्छु भनेर कुलले त्यति बेरै भनिदिन्छ। तर पुरानो धामी मरेको दिन 12 घन्टासम्म कुललाई पनि शोक पर्छ, त्यति शोक पर्छ कुललाई, बुझ्नुभयो? पुरानो धामी मरेको दिन जसले बलि खाएको छ 12 घन्टासम्म कुल देवता पनि अन्धकारमा बस्छ। कुलले धामीलाई त्यति माया गर्छ। जन्मेपछि मर्नु प्रकृतिको नियम हो सज्जनबिन। तैपनि जुन पुरानो धामीलाई देवता आएका छन्, यति वर्षमा पुरानो धामीको मृत्यु हुन्छ, म नयाँमा जान्छु, म नयाँबाट के गर्छु, विशेष बलि हाँक्छु भनेर दाजुभाइ सबैलाई कुलले सन्देश दिन्छन्। जब पुरानो धामीको मृत्यु हुन्छ, पुरानो धामीको मृत्यु भएपछि मात्रै नयाँ धामीबाट विशेष बलि खाने अनुमति पाइन्छ। कुल त छुट्टै सान छ त, कुलको छुट्टै अभियान छ। सानोतिनो कुरालाई कुलमा ल्याएर जोड्नै मिल्दैन हो। कुल त सानो देउता होइन नि त। यी सानातिना कुरामा कुल अल्झिँदै अल्झिँदैन। जब उसलाई मन परेर आए त्यो मान्छे बाँचुन्जेलसम्म कुलले त्यसलाई छोड्दा पनि छोड्दैन, चाहे धनीलाई आउन् चाहे गरिबलाई आउन्। ऊभन्दा नयाँ धनीलाई आए पनि तर त्यो पुरानो धामी गरिब भए पनि उनी त्यसको मृत्यु नभएसम्म उसलाई छोडेर नयाँबाट बलि खाँदैन। त्यो के हो? कुलको धर्म हो। के हो? कुलको नियम हो। के हो? कुलको सनातन, त्यो वैदिक सनातन धर्म। सनातन के हो? सधैँ चलिरहने, आज पनि छ, भोलि पनि छ, सधैँ रहन्छ, त्यसलाई सनातन भनिन्छ, यानि कि चलिरहन्छ। अझै भनौँ, जहाँ कुल देवताले त्यसरी तपाईँको आज राममा भोलि श्याममा गइदियो भने त कसरी कुलको सृष्टि चल्यो? त्यही भएर त आज वेद पुराण शास्त्रले पनि कुलै ठुलो हो किन भनिदियो? जहाँ कुलको अडिट छ। आज सबै शास्त्रले अध्ययन गरेपछि तिम्रो कुललाई बुझाउ पहिला किन भन्छ? किन? कुलको अडिट छ। जुन कुरा अनुसन्धान गर्दा पनि किन कुललाई नै खुसी बनाऊ, तिम्रो सबै काम बन्छ किन भन्छन् भन्दा कुलको नियम छ, कुलको तरिका छ। त्यही भएर सुरु सुरुमा आएका धामीलाई त कन्ट्रोल गर्न गाह्रो हुन्छ कि धामी पनि ढलेका ढले हुन्छन्, तर ऊ चाहिँ कुलले ढालेको होइन, कन्ट्रोल गर्न नसकेर ढलेको हो। भोलि बक्सेला भगवती काली माताको हो, भगवती काली माताको हो।
काम्नी छोप्ने रोग लागेर मनै मनमा शोक लागेर, काम्नी छोप्ने रोग लागेर मनै मनमा शोक लागेर, हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर, हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले।
गाह्रो बनाउने, पूर्णिमा झन् साह्रो गराउने, औँसीमा नि गाह्रो बनाउने, पूर्णिमा झन् साह्रो गराउने। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। रात साँझमा छोप्न आउने, डाक्टरले रोग पत्ता नलाउने। रात साँझमा छोप्न आउने, डाक्टरले रोग पत्ता नलाउने। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। पार लागेनन् झाँक्री धामीले, धेरै दुःख पायौँ हामीले। पार लागेनन् झाँक्री धामीले, धेरै दुःख पायौँ हामीले। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। मान्छे जस्तो कालो आउने, ठाउँको ठाउँै बेहोस बनाउने। मान्छे जस्तो कालो आउने, ठाउँको ठाउँै बेहोस बनाउने। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। अरू कुनै वीरले होला कि, मसनले कि वीरले होला कि, अरू कुनै वीरले होला कि, मसनले कि वीरले होला कि। हेत्तेरिका भगवती, छेत्तेरिका भगवती, मलाई बिरमसन लागेर, बिरमसन लागेर। हेत्तेरिका भगवती, हेत्तेरिका भगवती, म त ढले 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 ढले, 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 म त ढले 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 ढले।
बोली बक्सेला भगवती काली माताको हो।
कुलदेवता प्रभु जय श्री कुल देवता, पूर्वजहरूले मान सेतो ब्राह्मण कसैको कालो मस्टा पनि नाम हो। बाह्र मस्टा भैरव काली, बाह्र मस्टा भैरव काली, आफ्नो आफ्नो परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। कुल देव देवी मानेको मूर्ति एवं बिना मूर्तिको, दियो र कलश रूपमा, दियो र कलश रूपमा, त्रिशूल गाड्ने परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पञ्चबली एकबली नारिवल बिना बलि पनि पूजा हो। बाउ बाजेले गरेको, बाउ बाजेले गरेको धूप बत्ती दान गर्ने हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। वायु रूप भन्छन् कोही, कोही भन्छन् देव देवता, ग्राम देव भन्छन् कोही, ग्राम देव भन्छन् कोही, सबै रूपका रुद्र देवता। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। धूप दीप नैवेद्य भोग यथाशक्ति अर्पण गर्दछौँ। कुल देवताको कृपा, कुल देवताको कृपा, धरतीमा हामी बस्दछौँ। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। श्री कुल देवताको आरती जो नर नारी गाउँछ, कुल देवताको वरदान पाई, कुल देवताको वरदान पाई, सुखी भई स्वस्थ बन्दछ। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
बोली बक्सेला 12 मष्ट कुल देवताको हो।